यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका वरिष्ठ नेता आदरणीय शेखर कोइरालाज्यू, राजीव कोइरालाज्यू, पूर्व केन्द्रीय सदस्य गुरुराज घिमिरेज्यू, पूर्व मुख्यमन्त्री आदरणीय केदार कार्कीज्यू, पूर्व पार्टी सभापति विक्रम लगायत यस व्यासमा उपस्थित सम्पूर्ण मेरा अग्रज नेपाली कांग्रेसका नेतागणज्यूहरू, यहाँ उपस्थित हुनुभएका जिल्ला कार्य समितिका कार्यवाहक सभापति भीमचन्द्र राईज्यू लगायत सम्पूर्ण जिल्ला कार्य समितिका सदस्यज्यूहरू, क्षेत्रीय समितिका सभापतिज्यूहरू, पदाधिकारीज्यूहरू, विभिन्न गाउँपालिकाबाट पाल्नुभएका सम्पूर्ण महानुभावहरू, अन्य जिल्लाबाट पाल्नुभएका मेरा अग्रज मित्रहरू लगायत सम्पूर्ण उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मेरा समकक्षी मित्रहरू लगायत सम्पूर्णमा प्रदेश क्षेत्र नम्बर 1 प्रदेश ख को तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। जय नेपाल। आज अत्यन्त नेपाल अधिराज्यभरि कतिवटा जिल्लामा बीपी कोइरालाको शालिग छ भनेर कसैले प्रश्न गर्दै गर्दा उदयपुर जिल्लाको नाम पनि जोडिएको छ, त्रियुगाको नाम पनि जोडिएको छ र त्यसमा हामी पनि जोडिएका छौँ। र त्यसमा पनि आज यस शालिग अनावरण कार्यक्रमको जुन प्रमुख अतिथि ग्रहण गर्दै आदरणीय शेखर दाईले जुन अनावरण गर्नुभएको छ, यसको छुट्टै महत्त्व छ। म आज दाईलाई प्रमुख अतिथि, म नोना आमालाई सम्झिन चाहन्छु। म आज नोना आमा कोइराला निवासमा त्यो बत्ती, त्यो दियो निभेको छ। गिरिजाप्रसाद कोइरालाले पनि भन्नुभएको थियो, त्यो दियो निभेको छ। म चाहन्छु, हामी नेपाली काङ्ग्रेसका सम्पूर्ण कार्यकर्ता चाहन्छौँ आदरणीय शेखर दाईलाई बीपी कोइरालाको जस्तो विचारवान हुने क्षमता मिलोस्, गणेशमान सिंह जस्तो हिम्मत उहाँलाई प्राप्त होस्, सुवर्ण शमशेर जस्तो मित्रवत व्यवहार गर्ने उहाँको एउटा चाहिँ सरल स्वभाव उहाँमा आओस्, गिरिजाप्रसाद कोइरालाको जस्तो नेतृत्व गर्ने क्षमता उहाँमा देखियोस्, सुशील कोइराला, तीर्थप्रसाद भट्टराई जस्तो सन्त नेताको जस्तो उहाँमा सादगी देखियोस्। सारा नेपाली काङ्ग्रेस त्यो चाहन्छ। नेपाली काङ्ग्रेसको आशा र अपेक्षा त्यो छ। हामीले देखेका छौँ आज हाम्रै पार्टीका मात्र नभएर अन्य पार्टीका मन्त्रीहरू, गृहमन्त्रीहरू, उप प्रधानमन्त्रीहरू आज मानव तस्करीमा संलग्न भएका छन्। भुटानी शरणार्थी काण्ड होस् या विभिन्न काण्डहरू हुन्, सहकारी ठगीका काण्डहरूमा मुछिएका छन् विभिन्न मुख्य दलका नेताहरू। त्यो विकृति र विसङ्गति हटाउनको लागि आदरणीय शेखर कोइराला दाईले एउटा नेतृत्व गर्न जरुरी छ र त्यो नेतृत्व गर्न तब मात्र सफल हुन्छ जब उहाँले आफूलाई नेपाली काङ्ग्रेसको मूलधारको नियोमा उभ्याउन सक्नुहुन्छ। म भन्न चाहन्छु, धान रोप्ने मेसिन, धान काट्ने मेसिन र धानलाई थ्रेसिङ गर्ने मेसिन छुट्टा छुट्टै हुन्छ। तर हामीले त्यो तिनटै मेसिनलाई, तिनवटा मेसिनको टुल्सहरूलाई एक ठाउँमा छुट्टै ठाउँमा राखेर एउटै इन्जिनमा एकचोटि रोप्ने टुल्स, एकचोटि काट्ने टुल्स र एकचोटि त्यसलाई चाहिँ धान झार्ने मेसिनको रूपमा हामीले प्रयोग गऱ्यौँ भने एउटै इन्जिनबाट हामी सबै कुराहरू गर्न सक्छौँ। तर आज नेपाली काङ्ग्रेसमा त्यो अवस्था छैन। नेपाली काङ्ग्रेसमा धेरै इन्जिनहरू चलिरहेका छन्। त्यो इन्जिनहरू चल्ने काम आदरणीय दाइले रोक्नुपर्छ। एउटा मात्र इन्जिन चल्नुपर्छ। यदि सबै टुल्सहरूमा इन्जिनमा सबैमा इन्जिन प्रयोग गरिने हो भने समयको पनि बर्बाद हुन्छ, इकोनोमिक हिसाबले पनि त्यो अत्यन्त खर्चिलो हुन्छ र त्यसले धेरै मेन पावरहरूको समय पनि खेर जान्छ। त्यस कारणले गर्दा त्यो किसिमको एउटा नियोको रूपमा आदरणीय दाइले भोलिका दिनमा हामी कार्यकर्ताहरूलाई डोर्याउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र गीताको किताब बुझ्दैमा ज्ञान प्राप्त हुँदैन। ज्ञान प्राप्त गर्नको लागि त्यो किताब अध्ययन गर्नुपर्छ। बीपी कोइरालाको शालिग अनावरण गरियो, शालिग राख्ने बित्तिकै हामीमा सबै सद्बुद्धि आइहाल्यो, हामीमा सम्पूर्ण सर्वज्ञानी भइहाल्यौँ भन्ने कुरा हामीले सोच्न हुँदैन। हामीले त्यसलाई बीपी कोइरालालाई अध्ययन गर्नु पर्यो, उहाँले गरेका आन्दोलनको नेतृत्वहरू हामीले हेर्नु पर्यो। नेपाली काङ्ग्रेसले सधैँभरि नेतृत्व गर्यो। जब जब यो देशलाई नेतृत्वको आवश्यकता पर्यो तब तब कृष्णप्रसाद भट्टराई, बीपी कोइराला, कृष्णप्रसाद कोइराला, सुशील कोइरालाज्यूहरूले नेतृत्व गर्नुभयो। जब जब यो देशलाई बलिदानको खाँचो पर्यो, रगतको खाँचो पर्यो, तब तब यो देशमा कामेश्वर, कुशेश्वर, लीला ठगीहरूले यो देशलाई आफ्नो रगतले सिंचित गरे। तर आज हामीले काङ्ग्रेसले आन्दोलन गर्यो, काङ्ग्रेसको चार धारे झन्डा राख्यो।
नेता बीपी कोइरालाज्यूहरू, गिरिजाप्रसाद कोइरालाज्यूहरूले नेतृत्व दिनुभयो, काँधमा लिनुभयो, उहाँको फोटो राख्यो। तर आज हामीले यो देशलाई आजाद गराउनलाई, यो देशका काङ्ग्रेसीहरूको शिर ठाडो पार्नुको लागि बलिदान दिने शहीदको फोटो हामीले राख्न सकेनौँ। आदरणीय शेखर दाईलाई म अनुरोध गर्न चाहन्छु, दाईको हरेक कार्यक्रममा पहिलो शर्त हुनुपर्छ, शहीदको फोटो अगाडि राख्नुपर्छ। त्यसपछि मात्र नेपाली काङ्ग्रेसले पूर्णता पाउँछ भन्ने मैले विश्वास लिएको छु। यहाँ धेरै समय छैन। यहाँनिर आदरणीय अग्रज गुरुराज घिमिरेज्यू, हाम्रो दाईहरू हुनुहुन्छ, लगायत मुख्यमन्त्री केदार कार्कीज्यू हुनुहुन्छ, राजीव कोइरालाज्यू हुनुहुन्छ। उहाँका सारगर्भित भनाइहरू पनि तपाईँहरूले सुन्नुपर्ने हुन्छ र तपाईँ हामी बिचमा त सधैँभरि अन्तर्क्रिया भइ नै रहेको छ। हामीले भाषण गरिरहेका छौँ, तपाईँका कुरा मैले सुनेको छु, मेरा कुरा तपाईँहरूले सुन्नुभएको छ। यी सब कुराहरू चलिरहेका छन् र यिनै कुराहरू राख्दै सम्पूर्ण उपस्थित महानुभावहरू आज यो कार्यक्रममा आइदिनु भयो, यो कार्यक्रमको शोभा बढाइदिनु भयो, यो अनावरण कार्यक्रमलाई सफल पारिदिन आउनुहुने सम्पूर्ण महानुभावमा पुनः जय नेपाल गर्दै बिदा हुन चाहन्छु। जय नेपाल।